लेटेस्ट केही सिकेको छ पछिल्लो समयमा?
जस्तो हाँसको
तपाईँ त्यो नयाँ गर्दै हुनुहुन्छ?
जब आफ्नो प्रेमिकालाई बोलाउँछ त्यतिखेर यसरी बोलाउने गर्छ। जब त्यसलाई कनाउने मन लागिरहेको हुन्छ, शरीरमा त्यो हुन्छ, त्यतिखेर यस्तो गर्ने गर्छ। जब बाँदरलाई रिस उठिरहेको हुन्छ त्यतिखेर चाहिँ बाँदरले
घरबेटीलाई तर्साइन्छ त्यसो भए।
गर्ने।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी तपाईँले ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ अलिकति जङ्गल देखिरहेछ चारैतिर, तर यो कुनै अज्ञात स्थल नभएर एउटा रमणीय ठाउँमा हामी आइपुगेका छौँ। हामी यो व्हाइट गुम्बा स्वयम्भूको आसपासमा छौँ र आजको यो विशेष प्रस्तुतिमा हामी एकजना एउटा प्रतिभावान व्यक्तित्वलाई तपाईँको माझमा हामी प्रस्तुत गर्दैछौँ, जो आफै पनि एउटा सुरक्षा निकायतिर आबद्ध हुनुहुन्छ र त्यो बाहेक उहाँसँग एउटा बडा अचम्मको कला छ। त्यो कला आज हामी तपाईँको माझमा प्रस्तुत गर्दैछौँ र को हुनुहुन्छ उहाँलाई हामी स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
नमस्कार।
मैले सुरुमा तपाईँको परिचय त दिइनँ होइन, तपाईँ आफै भन्नु त तपाईँको परिचय कसरी दिन चाहनुहुन्छ?
नमस्कार, म बाबुराम चरी। मलाई चाहिँ अब सबैले चरी नै भनेर चिन्छन्।
तपाईँको आफ्नो शुभ नाम चाहिँ बाबुराम चरी भनेर भन्नुभयो होइन, अनि यो चरी चाहिँ किन राख्नुभयो भन्ने कुरा एकछिनपछि हाम्रो दर्शकले तपाईँको प्रतिभा देखिसकेपछि यो चरी चाहिँ किन पछाडि जोडिया रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनुहुनेछ।
हजुर
अब थोरै कुरा गरौँ। तपाईँ खास चाहिँ अहिले काठमाडौँ बस्नुहुन्छ होइन?
हजुर, काठमाडौँ स्वयम्भूमा बस्छु म।
स्वयम्भूमा बस्नुहुन्छ। मैले सुरुमा ओपनिङ गर्दाखेरि भनौँ, सुरुमा भूमिका बाँध्दाखेरि भनेको थिएँ तपाईँ एउटा कुनै सुरक्षा निकायमा आबद्ध हुनुहुन्छ होइन?
हजुर,
अब चाहिँ तपाईँको यो नामको पछाडि चरी जोड्नुको कारण होइन, त्यो बारे थोरै कुरा गरौँ न। खास चाहिँ त्यो चरी किन जोडियो पछाडि?
मैले अब वास्तवमा भन्नुपर्दा चराचुरुङ्गीका आवाजहरू, जनावरका आवाजहरू निकाल्ने गर्छु। त्यही भएर पनि होला अब आफूलाई मन नै अब चराचुरुङ्गी भनेपछि असाध्यै मनपर्ने भावनाले चरी भनेको।
ए तपाईँलाई चराचुरुङ्गी मनपर्छ अनि स्पेसली तपाईँको त्यो चराचुरुङ्गीहरूको विभिन्न चराचुरुङ्गीहरूको क्यारिकेचर गर्नुहुन्छ, नक्कल गर्नुहुन्छ र त्यसकै आधारमा तपाईँलाई नै मान्छेहरूले चरी भनिदिए।
हजुर,
तपाईँले आफैले यो नाम राख्नु भएको कि या कसैले भनिदिया हो?
यो अब आफूले भन्दा पनि अरू दर्शकहरूले नै अब चरी भनेर भन्ने गरेको।
जस्तो तपाईँको चरी भनेर चाहिँ तपाईँलाई जस्तो बाहिर कतै हिँड्दाखेरि या तपाईँकै डिपार्टमा भनौँ या तपाईँकै उसमा चिन्छन् कि मान्छेले बाहिर पनि चरी नै भनेर चिन्छन्?
मलाई प्राय सुगा चरा, चरी भनेर बोलाउँछन् प्राय साथीहरूले पनि, पट्टु यस्तो शब्दले विभिन्न नामहरूले भन्छन्, बोलाउँछन्।
अच्छा, विभिन्न नामहरू छ। त्यसो भए अब अरू कुराकानी गर्दै गरौँला होइन। यो चरा पट्टु सुगा भन्ने कुरा चाहिँ अब तपाईँको मुखबाटै सुनौँ होइन। कुनै एउटा क्यारिकेचर सुनाउ न, कुनै एउटा चराको आवाज सुनाउ न, के सुनाउनुहुन्छ सुरुमा?
म तपाईँहरूलाई एउटा कोइली चराको आवाज सुनाउँछु।
कोइली चरा भने चाहिँ पक्कै पनि अहिले यो चैत महिना छ र एकदमै हामी यो स्वयम्भूको एकदम रमणीय स्थलमा छौँ। तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यहाँबाट एकदम भ्यू टावर राम्रो पनि छ र यो महिनामा कोइली एकदम राम्रो बोलेको चाहिँ राम्रो पनि सुनिन्छ होइन। सुनाउँ न प्लिज।
हजुर, यो चाहिँ कोइली चरा।
यो चाहिँ कोइली।
कोइली चरा, कोइलीलाई जतिखेर अप्ठ्यारो पर्छ त्यतिखेर अलि त्यसले धेरैचोटि गर्ने गर्छ यस्तो यस्तो गर्ने गर्दछ।
अच्छा, यो चाहिँ अप्ठ्यारो परेको अवस्थामा
अप्ठ्यारो परेको अवस्थामा यस्तो गर्छ।
त्यो सुरुमा गरे चाहिँ उसले नर्मली रूपमा।
हजुर, सुरुमा चाहिँ त्यो जङ्गलमा अब एकान्त ठाउँमा हुँदाखेरि चराचुरुङ्गीहरू पनि त्यस्तो हिसाबले आउँछन्।
ए, त्यो चाहिँ सामान्य खालको भयो।
हजुर
अनि जब केही अप्ठ्यारो पऱ्यो भने चाहिँ त्यो एकदमै फास्ट बोल्छ।
हजुर, त्यस्तो। अब त्यसमा अब तपाईँहरूलाई म एउटा सानो भँगेरा चराको सुनाउँछु। भँगेरा चरा यस्तो चाहिँ भँगेरा चराले गर्छ।
अच्छा
अर्को एउटा मैनाचरी भन्ने हुन्छ। मैनाचरी पनि यस्तो चाहिँ यो मैनाचरी।
अच्छा, यो चाहिँ मैनाचरी। अनि एकछिनपछि अरू अरू एकछिनपछि सुनौँला होइन। यो चाहिँ तपाईँले कहाँबाट यो यति धेरै सिक्नुभयो? तपाईँ घरमा बस्नुहुन्थ्यो कि जङ्गलमा?
अब घर त घरैमा हो, अब यसो घरतिर अब स्कुल पढ्नेलाई यसो शनिबारको दिन जङ्गलतिर गोरु भैँसीहरू चराउन जाँदाखेरि यसो जनावरका आवाजहरू सुन्ने गर्थे, त्यहीबाट अलिअलि प्र्याक्टिस गर्दै सिकियो।
त्यही त, अब तपाईँले यसरी चाहिँ सेम एकदमै साँच्चीकै यो कोइली नै हो कि साँच्ची नै भँगेरा नै हो कि भन्ने जस्तै फिल हुने गरी होइन तपाईँले बोलिरहनु भएको छ। त्यही भएर यो मान्छेहरूको सङ्गतमा त यस्तो हुँदैन होला होइन।
चराहरू मैले प्रायः यसरी कराउँदाखेरि चराहरू पनि आउने गर्छन्।
ए त्यसो भए अनि यो चराहरू चाहिँ मार्ने कति गर्नुभयो?
चरा चाहिँ मार्ने भन्दा नि घाउ चोटपटक लागेको छ भने उपचार चाहिँ गरिदिएको छ।
साँच्चै हो? सानो छँदाखेरि गुलेली हानेर मार्ने काम गरियो गरिएन?
त्यही चरा खोज्दै गुलेली हान्दै गर्दाखेरि अब त्यही आवाज सुन्दै त्यसकै आवाज कपी गर्दै प्र्याक्टिस गर्दै
ए जो अघि अप्ठ्यारोमा परेको आवाज तपाईँले सुनाउनु भएको थियो त्यो चाहिँ गुलेली हान्दाखेरिको आवाज त होइन नि।
त्यस्तै भन्नु पर्यो।
अब चाहिँ कुन चराको आवाज सुनाउनुहुन्छ?
अब एउटा धानचरी भन्छन्, धानचरी भन्ने चरा यस्तो गर्ने गर्छ।
यो चाहिँ धानचरी।
धानचरी भन्छ यसलाई। स्वयम्भूमा बाँदरहरूको बारेमा सानो, बाँदरहरूसँग
अच्छा अच्छा, सुनाउन स्वयम्भूका बानरहरू के के गर्छन् भनेर।
स्वयम्भूको बाँदर जस्तो बाँदरलाई अब बाँदरको पनि बेग्लै आफ्नो संसार छ।
अच्छा
त्यसमा बाँदरले मायालुलाई बोलाउँदाखेरि, आफ्नो प्रेमिकालाई बोलाउँदाखेरि कस्तो गर्छ, अनि जस्तो कन्याउँदाखेरि कस्तो गर्छ,
ए त्यो एक्टिङ सहित हेरौँ न हामीलाई।
त्यसले आपत पर्दा कस्तो गर्छ भन्ने त्यो देखाउँछु। बाँदर जब आफ्नो प्रेमिकालाई बोलाउँछ त्यतिखेर यसरी बोलाउने गर्छ।
अच्छा,
जब त्यसलाई कन्याउने मन लागिरहेको हुन्छ, शरीरमा त्यो हुन्छ, त्यतिखेर यस्तो गर्ने गर्छ। जब बाँदरलाई रिस उठिरहेको हुन्छ त्यतिखेर चाहिँ बाँदरले
यो चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो?
यो चाहिँ अब स्वयम्भूमा प्रायः यसो कहिलेकाहीँ अब म यहीँ स्वयम्भू बस्ने भयो हुनाले यहाँ माथि अब स्वयम्भूतिर यसो बिदाको दिनहरू कहिलेकाहीँ यसो चराचुरुङ्गीको सम्बन्धी जीवनीहरू म अध्ययन गर्दैछु अहिले।
ए
त्यसको सिलसिलामा यसो जङ्गलतिर जाने गर्छु म प्रायः। जङ्गलतिर गएपछि यस्तो हावभावहरू यसो यो पक्कै यो होला है भन्ने एउटा फिलिङ, तिनीहरूले गरेको फिलिङ अनुसार।
अच्छा, हामीले त्यो प्रेमिकालाई बोलाउने पनि हेऱ्यौँ, अनि कन्याउँदाखेरि पनि हेऱ्यौँ होइन, रिसाएको पनि हेऱ्यौँ।
हजुर हजुर, रिसाएको छैन।
ए रिसाएको चाहिँ
हजुर, रिसाएको चाहिँ रिसाउँदाखेरि चाहिँ यसरी के लखेट्ने के यताबाट झम्टिने जान्छ क्या, त्यस्तो यसरी झम्टिने केटीको यस्तो गर्छ बाँदरले। अनि जब त्यसले खानेकुरा देख्यो भने अरू साथीहरूलाई पनि बोलाउँछ, यसरी गरेर अरू साथीहरूलाई पनि एकट्ठा गरेर अनि रिसाएर, अनि अब जस्तो अरू साथीहरू आउँछ झगडा हुन्छ नि त, झगडा हुँदाखेरि त्यो गरेर यस्तो गर्ने गर्छ बाँदरले चाहिँ।
अनि यो जस्तो मान्छेको हातबाट चोरेर खान्छ नि, त्यो चाहिँ त्यतिखेर के हुन्छ उसको?
त्यतिखेर त समातेर त गरेर हिँडिहाल्छ नि, भागिहाल्छ नि त्यो।
गरेर यस्तो गर्ने गर्छ। अनि अब एउटा
तपाईँलाई त्यो हुन्छ नि जमातमा जाँदाखेरि तपाईँलाई त्यो भाग्दैन होला नि त, थाहा छ?
बाँदरहरू आउँछ, बाँदर
तपाईँले उनीहरूको त्यो एक्टिङहरू, उनीहरूको त्यो जस्तै आवाज निकालेर उनीहरूको नजिक जाने प्रयास गर्नुभएको छ?
त्यस्तो मैले बाँदर त्यहाँ गएर बाँदरहरूलाई पनि बोलाएको छु, बाँदरसँग कुराकानी पनि गरेको छु मैले।
अच्छा, कसरी तपाईँ जाँदाखेरि चाहिँ भागेनन् तिनीहरू?
हजुर, तिनीहरू भाग्नुभन्दा नि जस नजिक नजिकै आउँछन् मेरो।
अच्छा, तपाईँले आवाज निकाल्दाखेरि
हजुर, गरेपछि यस्तो नजिकतिर आउने, केही छ खानेकुरा कस्तो छ यसो हेर्ने गर्ने त्यसो गर्छन्।
आउँछ, अनि पछि ए यो त हामी नभएर मान्छे रहेछ भनेर भाग्छ होला।
त्यस्तो। अब जब एउटा कुकुरको बच्चादेखि लिएर कुकुरको ठुलो स्वरसम्म, ठुलो भइसकेपछिको स्वर, जब कुकुरको बच्चा जन्मिन्छ त्यतिखेर जन्मिँदाखेरि कस्तो गर्छ त त्यसले, यस्तो गर्ने गर्छ।
अच्छा, यो बच्चै छँदाखेरिको भयो।
हजुर, अनि पानीमा भिज्दाखेरि कुकुरले कस्तो गर्छ, कुकुरको बच्चाले यस्तो गर्ने गर्छ। अलिकति ठुलो हुन्छ जब कुकुरको बच्चा, त्यतिखेर यस्तो गर्ने गर्छ। जब अलिक ठुलो हुन्छ, ठुलो भइसकेपछि कुकुरले
अनि यो बाँदरहरूको त तपाईँले स्वयंमा गएर त्यो कुरा थाहा पाउनुभयो, अनि यो कुकुरको चाहिँ कहाँ गएर थाहा पाउनुभयो?
यो कुकुरको त अब हाम्रो घरमा कुकुर पालिरहेको थियौँ हामीले। कुकुर हाम्रो बुवाले पनि धेरै मन पराउनुहुन्छ, त्यही भएर अनि बच्चैदेखि कुकुरसँग अब खेल्ने उ गर्ने चल्ने भावनाले सिकियो।
त्यो चाहिँ घरबाटै तपाईँले सिक्नुभयो।
हजुर,
यो सबै कुराहरू तपाईँले एकदमै आज मलाई नै एकदम अचम्म लाग्दैछ होइन। मैले सायद पहिलोचोटि यस्तो प्रतिभा भएको मान्छेसँग मैले इन्टरभ्यू गर्दैछु। चराहरूको हामीले सुन्यौँ, बाँदरको पनि सुन्यौँ होइन, अनि त्यसपछि कुकुरको सुन्यौँ। अब के सुनाउनुहुन्छ?
एउटा अर्को सानो चरो हुन्छ, त्यसलाई पित्तुले चरो भन्छ हाम्रोतिर।
भनेपछि सबैभन्दा सानो
हजुर, सानो चरो, त्यसलाई चाहिँ त्यसको स्वर यस्तो गर्ने गर्छ।
यो बयरको झारीहरूतिर जाने चरा हो।
हजुर हजुर, त्यो बोयरको झारीतिर फुत्तै यो हाँगोबाट अर्को हाँगो अर्को हाँगो जाने गर्छ। त्यतिखेर गरेर यसरी उफ्रिँदै जाने गर्छ।
अनि सुगाको हामी सुन्न सक्छौँ?
सुगा चरा पनि अब हाम्रो एउटा जङ्गलमा हुन्छ। त्यो जङ्गलबाट हामीले घरमा ल्याएपछि त्यो कस्तो गर्छ त्यो स्वर सुनाउँछु हजुरलाई। जङ्गलमा जब हाम्रोतिर धान गहुँ खान आउने चरा सुगा चरा यस्तो गर्छ। अब घरतिर जस्तो घरतिर पालेको चरा सुगा चरा चाहिँ त्यसलाई सिकाएको हुन्छ, सिकाउँदाखेरि यस्तो गर्ने गर्छ।
ओके, यो चाहिँ घरमा पालेको सिकाएको चाहिँ यसरी बोल्छ।
हजुर, जस्तो अब सुगा चराले खाना खायो भन्दाखेरि यस्तो भन्ने गर्छ। जस्तो को आयो भन्दाखेरि अनि यस्तो भन्ने, अर्को अपरिचित व्यक्ति आउँदाखेरि यस्तो भन्ने गर्छ सिकाएको सुगाले। अब सुगा चराले गीतहरू पनि गाउँछ के, सिकाएको सुगा चराहरूले यसरी गाउने गर्छ। रेशम फिरेरी गीत,
ए अच्छा,
यस्तो।
हजुर, यो पटुले गीत गाउन थालेपछि यसरी गाउँछ।
हजुर हजुर। अनि त्यसले जस्तो बाबु नानी भनी भन्छ होइन, यस्तो यस्तोहरू होइन।
अनि तपाईँले त घरमा आफैले सुगा पाले भए त गजबले नै सिकाइदिनु हुँदो रहेछ होइन? सुगा मान्छे हुने, तपाईँ चाहिँ सुगा हुने हुँदो रहेछ क्या हो?
सुगा चरा आत्तिन्छ म गएपछि, जस्तो गाउँघरतिर नि पालिरहेको हुन्छ, अनि गएपछि यस्तै कराइदिन्छु होइन, गरेपछि को आयो को आयो, कताबाट आयो कताबाट आयो भनेर त्यस्तो हुने गर्छ।
छुटेको साथी आयो भने तान्ने होइन? अनि कहिलेकाहीँ तपाईँले जस्तो विभिन्न आवाजहरू निकाल्नुभयो होइन, जस्तो कुकुरको भयो होइन, अघि अनि बाँदरको भयो होइन, उहाँहरूको निकाल्नु भयो। तपाईँले कहिलेकाहीँ यो आवाज निकालेर कसैलाई तर्साउने काम गर्नुभएको छ छैन?
मैले तर्साउनु भन्दाखेरि जे होस् अब यता रुममा जाँदाखेरि कहिलेकाहीँ यसो कुकुर कराइदिएपछि भित्र रुममा भएका मान्छेहरू चाहिँ तर्सिन्छन्, यो भित्री कहाँबाट आयो कुकुर भनेर कि यस्तो
घरबेटीलाई तर्साइन्छ त्यसो भए।
गरेर त कहाँबाट आयो भन्ने सोच हुन्छ क्या भनेर। अनि गरिदिएपछि
अनि गेटमा भएको कुकुर चाहिँ कहाँ जान्छ?
कुकुर त म भित्र कराएपछि बाहिरबाट भाग्छ कुकुरले त, को आयो भनेर अरू पनि कुकुरहरू जम्मा हुन्छन् फेरि, त्यस्तो हुन्छ।
ओके, तपाईँको यो विशेष गरी भनौँ चरामा नै तपाईँको फोकस हो यो क्यारिकेचर गर्ने चाहिँ।
हजुर हजुर।
अनि के छ अरू प्लान चाहिँ जस्तो हुन्छ नि, अब चरामा तपाईँले विशेष गरी अब अघि भन्नुभयो चरा विषयमा केही अध्ययन पनि गर्दैछु भन्नुभयो होइन, के छ प्लान जस्तो अब विभिन्न प्रजातिका चराहरू भनौँ, विभिन्न थरीका चराहरूको अध्ययन गरेर तिनीहरूको आन्तरिक भाषा जो हुन्छ होइन, उनीहरूले के गर्छन् त्यो विषयमा तपाईँको केही चासो हो कि, या मैले अझ धेरैभन्दा धेरै चराहरू हेर्ने अनि उनीहरूको आवाज, उनीहरूको भनौँ न विभिन्न अवस्थाको क्यारिकेचर गर्ने छ कि प्लान के छ?
त्यो अब म चाहिँ यो चराचुरुङ्गीहरू सम्बन्धी अलिकति यो घुमफिर गरेर यसो यिनीहरूको जीवनी कस्तो के हो भनेर गर्ने प्रयासमा छु, अहिले लागिरहेको छु। अब पायो भने, मौका पाएछ भने एकचोटि यो हाम्रो नेपालमा भएका निकुञ्जहरूतिर गएर एकचोटि यसो तिनीहरूमा को हावभावहरू, तिनीहरूको व्यवहार, तिनीहरूको कस्तो हुन्छ जिन्दगी, त्यो सम्बन्धी बुझ्ने सोचेको छु।
त्यो प्लान चाहिँ छ।
हजुर, त्यो सोच चाहिँ छ।
तपाईँको फोकस अब जस्तो अब यो जीव जनावर त भयो होइन, जीव जनावर पनि अरूहरूमा पनि तपाईँले ट्राई गर्नुहुन्छ कि अब विशेष गरी चरामा पनि धेरै प्रजातिका चराहरू हुन्छन् होइन, अनि चरामै फोकस गर्नुहुन्छ या अरू पनि बिस्तारै तपाईँले अरू जनावरहरू भनौँ अरू चिजको पनि तपाईँले क्यारिकेचर सिक्नुहुन्छ या गर्नुहुन्छ पछि?
मैले अरू पनि जनावरहरूको क्यारिकेचरहरू सिक्दैछु, सिकिरहेको छु भनौँ होइन। जसमा अब जस्तो मानौँ हाँस,
लेटेस्ट केही सिकेको छ पछिल्लो समयमा?
जस्तो हाँसको
तपाईँ त्यो नयाँ गर्दै हुनुहुन्छ?
यस्तो हाँसले गर्छ, पानी हाँस सानो हुन्छ।
पानी हाँसो कि
अब बिरालोले कस्तो गर्छ, जब बिरालोलाई कुनै खानेकुरा दिन्छ भने त्यतिखेर बिरालोले चाहिँ फेरि दुईवटा ढाडे बिरालोहरू भेटियो भने दुईवटा बिरालोहरू फाइट हुन थाल्छ कि
फाइट, पल्लो घरको पल्लो घरको बिरालोहरू फाइट हुँदाखेरि त्यो अवस्था
यस्तो लड्ने गर्छ, फाइटै परेको हुन्छ यस्तो।
यो चाहिँ फाइटै परे हो। तपाईँ यस्तो भनौँ विभिन्न कुराहरू गरेर मान्छेलाई इन्टरटेन पनि गर्नुहुन्छ होइन, अनि तपाईँले यो आफैमा सीमित राख्नु भएको छ कि जस्तो अब मलाई लाग्छ यो तपाईँको दोस्रो इन्टरभ्यू हो होइन,
हजुर हजुर, मेरो यो दोस्रो इन्टरभ्यू।
दोस्रो इन्टरभ्यू हो तपाईँको, अनि यसरी तपाईँको अरूतिर पनि तपाईँले सुनाउने काम गर्नुभएको छ कि अब साथीहरूकै बिचमा जस्ट रमाइलोको लागि के छ?
साथीहरूकै बिचमा रमाइलो भन्दा पनि एक दुई पटक म महोत्सवतिर पनि गएको छु। महोत्सवमा पनि गएको थिएँ। अस्ति भर्खरै यहाँ किर्तिपुरमा शुभकामना महोत्सव भएको थियो, लागेको थियो, त्यसमा पनि गएँ।
अनि मेला महोत्सवतिर बोलाइरहेछन् त्यसो भए?
मेला महोत्सवतिर गइरहेको छु म। गाउँघरतिर पनि प्रोग्रामहरू हुँदाखेरि प्रायः मलाई चरी आयो चरी आयो चरीलाई बोलाऊ भनेर भन्थे। त्यहाँबाट पनि होला अब यो क्षेत्रमा चासो बढेको, जो सरहरूले पनि मलाई सपोर्ट गरिरहनु भएको छ।
यस्तो कला क्षमता भएको स्टाफ हुनु भनेको पनि जहाँ तपाईँ हुनुहुन्छ त्यो संस्थाको पनि एउटा एउटा गर्व गर्ने विषय पनि हो। हुन्छ बाबुरामजी, तपाईँसँग एकदमै रमाइलो कुराकानी भयो। म एकदमै आज यो मेरो पहिलो इन्टरभ्यू हुनुपर्छ, म कुरा गर्दा गर्दै यति धेरै हाँसेको होइन, एकदम खुसी पनि लाग्यो तपाईँसँग भेट भयो होइन। तपाईँ केही भन्न चाहनुहुन्छ यतिखेर तपाईँलाई हेर्ने लाखौँ दर्शकहरूलाई अन्तमा?
मलाई चाहिँ हेर्नुहुने मेरा दर्शकहरूलाई म के भन्न चाहन्छु भने नेपालमा भएका चराचुरुङ्गीहरूको जीवनशैली र तिनीहरूको रहनसहन र तिनीहरूको आवाजहरूलाई देश विदेशसम्म पुगोस् भनेर आफ्नो नेपालमा भएका विभिन्न प्रजातिका चराचुरुङ्गीहरू छन्, तिनीहरूलाई चाहिँ को आवाज यस्तो हुन्छ भनेर अरू अरू व्यक्तिहरूले पनि अरू ठाउँमा पनि थाहा पाउन् भनेर म चाहिँ यो कलाकारी, यो चराचुरुङ्गी सम्बन्धीमा नै हिँडिराखेको छु। अब सम्भव भएसम्म नेपालमा भएका निकुञ्जहरूमा गएर पनि मैले चराचुरुङ्गीहरूको बारेमा विशेष विशेष तिनीहरूको आवाजहरू कस्तो जातको चराले कस्तो गर्छ, के गर्छ भनेर त्यो चाहिँ गर्ने प्रयास गरेको रहेको छु। यो मैले गरेको काम हजुरहरूलाई कस्तो लाग्यो, क्यारिकेचरहरू, चराचुरुङ्गीका जीवनहरू, जीवनशैलीहरू कस्तो लाग्यो, हजुरहरूको सुझाव सल्लाह कमेन्टमा लेखिदिनु होला।
हुन्छ बाबुरामजी, एकदमै तपाईँलाई धेरै धेरै धन्यवाद भन्छौँ। र तपाईँले सुनिहाल्नुभयो आजका हाम्रा विशेष अतिथि बाबुराम चरी, जो एउटा सुरक्षा निकायमा आबद्ध हुनुहुन्छ र उहाँसँग हामीले रमाइलो कुराकानी गऱ्यौँ। साँच्चीकै म एकदमै आज यति हाँसेँ होइन, इन्टरभ्यूमा धेरै हाँसेँ, बिचमा धेरै ब्रेक ब्रेक गर्दा गर्दै हामीले यो कुराकानी गरेका छौँ। बाबुरामजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र जुन उहाँले एक्स्ट्रा काम जुन गरिरहनु भएको छ, हाम्रो देशमा रहेका विभिन्न प्रजातिका चराहरूको आवाजको उहाँले नक्कल गरेर, क्यारिकेचर गरेर अन्यलाई पनि सुनाउने काम गरिरहनु भएको छ, एकदमै सराहनीय काम छ। र यो काम एउटा उहाँ आबद्ध भएको संस्थाको लागि पनि एउटा यो गर्वको विषय पनि हो। र यदि उहाँको प्रतिभा तपाईँलाई कस्तो लाग्यो हामी पनि आग्रह गर्न चाहन्छौँ। उहाँले केही चराहरूको फेरि प्र्याक्टिस गर्दै हुनुहुन्छ। लेटेस्ट उहाँले हाँसको प्र्याक्टिस गर्नुभएको थियो, जुन हामीलाई सुनाइसक्नु भएको छ, तपाईँले हेरिसक्नु भएको छ। उहाँलाई केही सुझाव सल्लाह छ भने तल कमेन्टमा चाहिँ तपाईँले उहाँलाई सुझाव सल्लाह लेखिदिनु होला, कस्तो लाग्यो होइन, उहाँलाई एक खालको हौसला पनि हो र तपाईँले यो भिडियोलाई सेयर पनि गरिदिनु होला। यो विशेष प्रस्तुतिबाट हामी सबै बिदा हुन्छौँ र हाम्रा अन्य भिडियो, अन्य सामग्रीहरू पनि हेर्दै रहनुहोला। हवस् त, नमस्कार।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
Yes.